दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हार्ने लगभग निश्चित भएको भन्छन् ईश्वर पोखरेल समूहका नेताहरू, त्यही कारणले मतदानलाई सारिरहेको आरोप। शेरबहादुर देउवासँग कोइरालाको भेटवार्ता, नम्बर बिनाका क्रियाशील फारमबारे गराए ध्यान आकर्षण। ठूलो कार्पोरेट हाउसका सञ्चालकहरूले श्रमिकहरूको अधिकार खोसे अध्यक्ष सिमखडा। मतदान कति बेला सुरु हुने थाहा छैन, टुङ्गो 3 बजेभन्दा ढिलो हुने नेकपा एमालेको महाधिवेशनको संकेत। प्रलोपा वाम हो कि गैर वाम, यसको जानकारी दिनुपर्ने जिक्र। एकाएक सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच रहस्यमय भेटवार्ता। नेपाली काङ्ग्रेसमा मच्चियो हैला खैला। एमाले महाधिवेशन मतदान 4 बजेपछि मतदान गर्न 40 मिनेट लाग्ने नतिजा बुधबार। एमालेको मतदान 4 बजेदेखि भोलि दिउँसो अन्तिम परिणाम सार्वजनिक गर्ने। सुनसरी र रुकुम पश्चिममा 2 जना मृत अवस्थामा भेटिए। जनजातिको उत्थानका लागि परिणाममुखी काम गर्न प्रधानमन्त्रीको निर्देशन। एमाले महाधिवेशनमा ज्योति मगरले कसलाई मागिरहेकी छन् भोट? मधेसको सत्ता गठबन्धनमा खटपट, सरकार छान्ने जनमतको चेतावनी। काठमाडौँको सिडिओ कार्यालयले सार्वजनिक घोषणा प्रणालीबाट सेवा दिँदै। अग्नि खरेललाई समेट्दै ईश्वर पोखरेलको समूहले बनायो आफ्नो तर्फको सूची। ओलीसँग बिच्किएर एक्लै लड्ने घोषणा गरेका राजेन्द्र गौतमले एकाएक उपमहासचिव पदबाट लिए उम्मेदवारी फिर्ता। यी हुन् ओलीका विद्रोही 7 नेताहरू। राष्ट्रपतिका विज्ञ र राजनीतिक सल्लाहकार सुनिल थापाले दिए राजीनामा। तत्काल मतदान सुरु गर्न ईश्वर पोखरेल समूहको जोरदार माग। जनकपुर पोखरा पर्यटन साटासाटको प्रस्ताव। यसरी माग्दैछन् एमाले नेताहरू भोट। देउवालाई भेटेर शेखर कोइरालाले भने अनुशासनको कारबाही फिर्ता गरिदिनुहोस्। कोइराला र सभापति देउवाबीच रहस्यमय भेटवार्ता। नेपाली काङ्ग्रेसमा हैला खैला। र नेतृत्वको लागि ओली पोखरेल प्रतिस्पर्धा के भन्छन् त युवा प्रतिनिधिहरू? केपी शर्मा ओलीले बाजी मार्लान् या ईश्वर पोखरेलले? एमाले महाधिवेशन चुनावी प्रचार प्रसारको रौनक। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेको ईश्वर पोखरेल समूहले तत्काल मतदान सुरु गर्न माग गरेको छ। मतदानमा ढिलाइ भइरहेकोले तत्काल सुरु गर्न आफूहरूले निर्वाचन आयोगका पदाधिकारीलाई भेटेर ध्यान आकर्षण गराएको नेत्री अष्टलक्ष्मी शाक्यले जानकारी दिएका छन्। मतदान ढिलाइको नाममा केपी ओली पक्षबाट चलखेल भइरहेको ईश्वर पोखरेलको आरोप छ। दिउँसो 1 बजेदेखि गर्ने मतदान सुरु गर्ने भनिए पनि अहिलेसम्म सुरु हुन नसकिरहेको बेला ईश्वर पोखरेलले तत्काल मतदान सुरु गर्न दबाब बढाएको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हारको नजिक पुगेको र डराएको भन्दै मतदानलाई सारिरहेको आरोप लगाइएको छ। मतदान सुरु गर्न ईश्वर पोखरेल समूहले तीव्र रूपमा लबिङ गरिरहँदा केपी शर्मा ओली नेतृत्वको पक्षले भने मतदानलाई साँझतिर लग्ने गरी रातिमा मतदान गर्दा चलखेल गर्न सकिने संकेत देखाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ छोड्ने नेताहरूको तादाद बढ्दै गएपछि ओली सङ्कटमा पर्ने सम्भावना देखिएको छ। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको पूर्ण बैठक नयाँ बजार स्थित एक पार्टी प्यालेसमा सुरु भएको छ। बैठकमा पार्टीको आगामी रणनीति, निर्वाचनको तयारी, पछिल्लो कार्यक्रम, घटना बारेमा छलफल हुने जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र सभापति शेरबहादुर देउवाबीच आज भेटघाट भएको छ। पार्टीको क्रियाशील सदस्यता वितरण र केन्द्रीय अनुसन्धान समितिले सिफारिस गरेको कारवाही फुकुवाको विषयमा छलफल गर्न नेता कोइराला केन्द्रीय सदस्य डाक्टर महेन्द्र रिजाल सहित सभापति शेरबहादुर देउवालाई भेट्न पुगेका छन्। भेटमा कोइरालाले क्रियाशील सदस्यता वितरण समितिले नम्बर नखुलेको फारम जिल्ला जिल्लामा पठाएको विषय उठाउँदै यसले पार्टीभित्र देशव्यापी जटिलता सृजना गरेको बताएका छन्। उनले ती बिना नम्बरको फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन सभापति देउवालाई आग्रह गरेका छन्। कोइरालाको भनाइमा नम्बर विहीन फारमको आधारमा महाधिवेशन प्रक्रिया अगाडि बढ्न नसक्ने अवस्था छ। त्यसैगरी केन्द्रीय अनुशासन समितिले गरेको कारबाहीप्रति देउवाको ध्यान आकर्षण गराउँदै कोइरालाले सबै कारबाही फुकुवा गर्नुपर्ने धारणा राखेका छन्। उनले पार्टीलाई महाधिवेशन र आगामी आम निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताउँदै 2079 सालको निर्वाचनको बेला गठबन्धनको सन्दर्भमा भएका विषयहरूलाई लिएर अहिले कारवाही गर्न उपयुक्त नहुने तर्क प्रस्तुत गरेका छन्। भेटघाटको क्रममा उठेका विषयमा सभापति देउवाले छलफल गरेर आवश्यक निर्णय लिने संकेत दिएको बताइएको छ। शेरबहादुर देउवासँग भेट्न पुगेपछि अहिले काङ्ग्रेसी वृत्तमा नयाँ चर्चा सुरु भएको छ। देउवा भेट्न शेखर कोइराला पुगेपछि अहिले काङ्ग्रेसी वृत्तमा माहौल नै बदलिएको छ।
त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली समूहबाट शेरधन राई, हिक्मत कार्की दुवै सचिव पदको उम्मेद्वार बनेपछि कोशी भित्रैका शक्ति सन्तुलन र गुटगत समीकरण सतहमा आइपुगेको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा कोशी प्रदेश पार्टी राजनीतिका लागि निर्णायक मोडमा पुगेको छ। केन्द्रीय सचिव पदमा कोशीबाट पूर्व मुख्यमन्त्री शेरधन राई, बालवाला मुख्यमन्त्री हिक्मत कार्की र पोखरेल समूहका नेता विनोद ढकालबीच प्रतिस्पर्धा हुन थालेको छ। अध्यक्ष केपी शर्मा ओली समूहबाट शेरधन राई र हिक्मत कार्की दुवै सचिव पदमा उम्मेद्वार बनेपछि कोशी भित्रैको शक्ति सन्तुलन र गुटगत समीकरण सतहमा आएको छ। ओली समूहको आधिकारिक सूचीमा दुवै नेता अटाएका छन् भने इतर समूहले विनोद ढकाललाई सचिव पदको उम्मेद्वार बनाएको छ। ढकाल मोरङका हुन्। ओली इतर समूहको मोरङमा बलियो पकड छ। हालैको प्रतिनिधि सभा सदस्य चुनावमा 46 मध्ये 20 प्रतिनिधि संस्थापन पक्षका रहेका छन् भने संस्थापन इतर समूहका 20 जना रहेको जनाइएको छ। कोशी प्रदेशको मुख्यमन्त्री शेरधन राई लामो समयदेखि ओलीको विश्वासपात्र मानिन्छन्। पार्टी संगठन र सरकार दुवै तहमा अनुभव बोकेका राईलाई सचिवमा अगाडि सारिनु ओली समूहको सिनियर र अनुभवी कार्डको रूपमा हेरिएको छ। बालवाला मुख्यमन्त्री हिक्मत कार्की भने हालैको प्रदेश सत्ता समीकरण संगठनमा सक्रियता र युवा पुस्तामाझ प्रभावका कारणले ओली समूहको अर्को बलियो दावेदारको रूपमा उभिएका हुन्। एउटै समूहबाट दुई शक्तिशाली नेताको उम्मेद्वारले कोशी एमाले भित्र इनर कम्पिटिसन सुरु भएको संकेत देखिएको छ। ओली इतर समूहबाट सचिव पदमा उम्मेद्वार बनेका विनोद ढकाल कोशीमा वैचारिक स्पष्टता, संगठन निर्माण, गुटबन्दी भन्दा माथि उठेर काम गर्ने नेताको रूपमा परिचित रहेका छन्। ढकालको उम्मेद्वारले इतर समूहले कोशीबाट केन्द्रीय तहमा आफ्नो प्रभाव विस्तार गर्ने रणनीतिक प्रयासको रूपमा लिएको छ। एकै प्रदेशबाट 3 जना सचिवको उम्मेद्वार हुनु एमाले भित्र कोशीको राजनीतिकमा बढ्दो प्रभावको संकेत पनि हो। तर ओली समूहभित्र दुई बलिया उम्मेद्वार उत्रिनुले मत विभाजनको सम्भावना बढाएको छ, जसको प्रत्यक्ष लाभ इतर समूहका उम्मेद्वार ढकाललाई पुग्न सक्ने विश्लेषण र संश्लेषण सुरु भएको छ। महाधिवेशन प्रतिनिधिका अनुसार सचिव पदको यो प्रतिस्पर्धा व्यक्तिगत होइन, कोशी एमालेको भविष्यको नेतृत्व संगठनको दिशा र केन्द्रीय राजनीतिमा प्रदेशको भूमिकासँग जोडिएको छ। एमाले महाधिवेशनको अन्तिम परिणामले कोशी प्रदेशभित्र गुटगत शक्ति सन्तुलन मात्र होइन, पार्टीको आगामी नेतृत्व संरचनालाई समेत नयाँ सन्देश दिने सम्भावना देखिएको छ। नयाँ नेतृत्व चयनको प्रक्रियामा अध्यक्ष केपी शर्मा ओली समूहभित्र असन्तुष्टि देखिएका कोशीका असन्तुष्ट बागी उम्मेद्वारहरूको रूपमा प्रतिस्पर्धामा आएका छन्। ओली पक्षले सार्वजनिक गरेको आधिकारिक उम्मेद्वारी सूचीमा नाम नपरेपछि आधा दर्जन भन्दा बढी नेताहरू बागी उम्मेद्वार दर्ता गराएका हुन्। कोशी प्रदेशबाट मन्त्रीदेखि संघीय सांसद, प्रदेशसभा सदस्य, केन्द्रीय तहका नेता समेत बागी रूपमा उम्मेद्वारमा उत्रिएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण प्रक्रियामा एमाले नै रहेका पूर्व माओवादीको अस्तित्व 11औं महाधिवेशनमा सङ्कटमा पर्ने अवस्था आएको छ। दुई प्यानल बनेर प्रतिस्पर्धा हुन लागेको महाधिवेशनमा अधिकांशले टिकट नै नपाउने र पाएकाले पनि प्रतिस्पर्धाबाट चुनौती छिर्ने सम्भावना कमजोर देखिएको छ। महाधिवेशन अगाडि एमाले केन्द्रीय समितिमा पदाधिकारी सहित 40 जना पूर्व माओवादी थिए, तर महाधिवेशनमा तीमध्ये 75% कुनै पनि प्यानलबाट टिकट पाउन सकेनन्। बलियो मानिएको ओली नेतृत्वको प्यानलबाट पदाधिकारीमा रामबहादुर थापा, बादल लेखराज भट्टले टिकट पाएका छन्, तर ईश्वर पोखरेल नेतृत्वको प्यानलमा उनीहरूको प्रतिस्पर्धीको रूपमा एमालेमा लामो समयदेखि योगदान पुर्याएका र इमान्दार तथा क्षमतावान छवि बनाएका गोकर्ण विष्ट, बिन्दा पाण्डे, रघुजी पन्त, योगेश भट्टराई, आनन्द प्रसाद पोखरेल लगायतका नेताको उम्मेदवारी रहेको छ, जसले गर्दा पूर्व माओवादी नेताहरूले प्रतिस्पर्धामा उत्रन कठिन देखिएको चुनावको माहौलले देखाएको छ। यस्तै केन्द्रीय सदस्यमा अन्य 14 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 5 जना बाहेक अन्यको उम्मेदवारी स्वतन्त्र रहेको छ, जसमा जम्मा 450 जनाले उम्मेदवारी दिएका छन्। ती उम्मेद्वार मध्ये अधिकांश उम्मेद्वारहरू हालको एमाले निर्णायक निर्माणमा निकै योगदान गरेका व्यक्तिहरू देखिन्छन्। तत्कालीन नेकपा निर्माणको प्रक्रियासँगै 2074 सालबाट एमालेमा जोडिएको अधिकांश पूर्व माओवादी संगठन र सदस्यमा अत्यन्तै कम पहुँच छ, जसले गर्दा प्यानलगत भोटको ग्यारेन्टी भएमा मात्र पूर्व माओवादीबाट एमालेमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूको चुनाव जित्ने सम्भावना रहेको प्रश्न देखिएको छ। अन्यथा महाधिवेशनपछि एमालेमा पूर्व माओवादीको अस्तित्व निकै चुनौतीपूर्ण रहने देखिएको छ। त्यस्तै पदाधिकारी र केन्द्रीय सदस्य संख्या बढाउँदा पनि आकांक्षी व्यवस्थापन गर्न नसकेपछि केपी शर्मा ओली समूहका नेताहरू विद्रोह गर्ने लहर नै चलेको छ। लामो समयदेखि ओली निकट भनेर चिनिएका कतिपय नेताले विद्रोह गरेर ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिएका छन् भने कतिपयले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। अहिलेसम्म ओली टिमबाट विद्रोह गर्नेमा 7 प्रमुख नेता रहेका छन्। प्रदीप गेवाली विद्रोहको लहरमा सबैभन्दा अग्रपंक्तिमा आउँछन्। प्रदीप गेवाली पनि महासचिवको आकांक्षी थिए, तर ओलीले पूर्व महासचिव शङ्कर पोखरेललाई नै यसपालि पनि निरन्तरता दिएर गेवालीलाई उपाध्यक्षमा सेट गराउन खोजेपछि गेवालीले विद्रोह गरे। ओलीसँग पछिल्ला कुराकानीमा उनले आफू उपाध्यक्ष र उपमहासचिवमा कुनै हालतमा नबन्ने अडान लिएका राखेका थिए। आइतबार राति पनि त्यही अडान राखे, तर सोमबार बिहान नाम फाइनल गर्दा उनको उपाध्यक्षमा सेट गराउने गरी सूची तयार पारियो, जसलाई उनले ठाडै अस्वीकार गरे। गेवालीले विद्रोह गरेर उपाध्यक्षमा उम्मेदवारी दिएनन्। आफूले आकांक्षा गरेको महासचिवमा पनि उम्मेदवारी दिएनन्। उनले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। उनले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत केन्द्रीय सदस्यमा आफ्नो निम्न मत मागेका छन्। नेकपा एमालेको आन्तरिक जीवनका लागि मात्र होइन, चुनौतीपूर्ण राजनीतिकै लागि पनि दूरगामी अर्थ राख्ने यस महाधिवेशनबाट कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभएको सिंगो टिमलाई शानदार मतका साथ विजय बनाउनुहोस्। सबै कमरेडहरूमा हार्दिक अपिल गर्दछु। म हमेसा तपाईहरूको बीचमा छु, त्यहीँ रहन्छु। यसपटक पार्टी केन्द्रीय कमिटिको सदस्य पदमा उम्मेदवारी दिएको छु। कमरेडहरूबाट मन र मत दुवै पाउने विश्वास लिएको छु, उनले फेसबुकमा लेखेका छन्। त्यस्तै कृष्ण गोपाल श्रेष्ठ लामो समयदेखि ओलीको हार्ड हार्ड फ्यान भनेर चिनिएका कृष्ण गोपालले यसपालि ईश्वर पोखरेलको समूहबाट सचिव पदमा उम्मेदवारी दिएका छन्। तिनै श्रेष्ठ व्यक्ति हुन् जसको पार्टीभित्र र बाहिर ओलीको विरोध हुँदा सार्वजनिक रूपले बचाउमा ओर्लिन्थे। 2078 सालमा शिक्षा मन्त्री हुँदा त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा ओलीको पक्ष लिँदै उनले दिएको भाषण निकै चर्चित भएको थियो। उनले त्यति बेला आक्रोशित मुद्रामा पटक पटक भनेका थिए, केपी ओलीलाई हटाउने कोही माइकालाल छ। उनी यत्तिकै रोकिनन्, अगाडि भने KP Oli is KP Oli, KP Oli फुटबलको पेले हो, उनले यस्तो बताएका थिए। र उनी श्रेष्ठ जारी 11औं महाधिवेशनमा ओली समूह छाडेर उनी प्रतिद्वन्द्वी पोखरेल समूहतिर लागेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट रहेका श्रेष्ठ त्यही सम्बन्धका कारणले ओलीबाट टाढिएका हुन्। भण्डारीलाई एमाले सदस्यता नदिएर केपी ओलीले अपराध गरेको भन्दै ओलीकै विरोधमा खेमाबाट उम्मेदवारी दिने टुङ्गोमा पुगेको उनी निकटले बताएका छन्। लामो समयदेखि काठमाडौँ उपत्यका केन्द्रित रहेर एमाले राजनीति गरेका श्रेष्ठ उपत्यकामा लोकप्रिय नेता हुन्। 2074 साल यता 4 पटक संसद निर्वाचन जितेका उनी छैठौँ महाधिवेशनदेखि एमाले केन्द्रीय सदस्यमा रहँदै आएका छन्। पछिल्लो पटक ओलीकै पक्षमा खुलेका रघुजी पन्त पनि अख्तियार पोखरेलतिर लागेका छन्। आफू प्रधानमन्त्री हुँदा ओलीले शिक्षा मन्त्री बनाएका रघुजी पन्तले पोखरेल समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिएका उनी ओली समूहबाटै उपाध्यक्षका आकांक्षी रहेका छन्। यसअघि प्रचार विभाग प्रमुख रहेका राजेन्द्र गौतम पनि ओलीको विश्वासपात्र हुन्। यसै आधारमा उनले उपमहासचिव पदमा आकांक्षा व्यक्त गरेका थिए, तर ओलीले बनाएको टिममा गौतम हटाउन सकेनन्। ओलीको टिममा नपरेपछि गौतमले उनको साथ छोडेर उपमहासचिव पदमै स्वतन्त्र उम्मेदवारी दर्ता गरे। तर मंगलबार बिहान उनले आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। अग्नि खरेल ओली प्रधानमन्त्री हुँदा महाधिवक्ता रहेका अग्नि खरेल पनि स्वतन्त्र रूपमा पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उता काशीनाथ अधिकारी अनुशासन आयोगको प्रमुख उम्मेद्वारको प्रस्ताव गरिएका काशीनाथ अधिकारीले पनि टिममा विद्रोह गरी कुनै पदमा उम्मेदवारी दिएनन्। लामो समयदेखि ओली निकट रहेका उनले एमाले संगठनमा राम्रो प्रभाव छ, शालीन स्वभावको भनेर चिनिने अधिकारीले 2051 सालमा चितवनबाट निर्वाचन जितेका थिए। उनी निरन्तर ओली निकट रहँदै आएका छन्। त्यस्तै लीलागिरी अनुशासन आयोगको उपाध्यक्षको उम्मेद्वार प्रस्तुत गरिएका लीलागिरीले पनि केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका छन्। गिरी तिनै हुन् जो लुम्बिनी प्रदेश संसदीय दलको नेता हुँदाहुँदै मुख्यमन्त्री बन्न रोकिएका थिए। पोलिट ब्युरो सदस्य भइसकेको उनी आयोगको उपाध्यक्षमा सीमित हुन खोजिएको भन्दै रुष्ट भएका थिए। त्यस्तै आजको नेता योगेश भट्टराईलाई पढ्नु अघि हिजोको घरको कान्छो योगेशलाई बुझ्नुपर्छ। ताप्लेजुङको साँगुबाट सङ्खुवासभाको चैनपुर छिचोल्ने बाटो सजिलो थिएन। चैनपुर शिक्षा लिन डाँडै डाँडा दौडिएर त्यहाँ पुग्छ। घरकाले कान्छोले धेरै पढ्छ, ठुलो मान्छे बन्छ भन्दै त्यो कष्ट र उकाली ओह्राली भिराली दौडिए। हाई स्कुल सिद्धाए फेरि सपनाको अर्को रफ्तार चल्छ काठमाडौँका लागि। साँगुबाट चैनपुरको यात्रा त छिटो थिए, त्यसमाथि काठमाडौँ त कहाँ हो कहाँ। जसो कान्छो काठमाडौँ पुग्छ लालीगुराँसको सौन्दर्यता कञ्चनजङ्घा झैँ निश्चल मन बोकेर, तर काठमाडौँलाई कहाँको लालीगुराँस कहाँको कञ्चनजङ्घा के मतलब थियो र? सडकमा चप्पल पड्काउँदै उनी काठमाडौँ निरन्तर सङ्गीतमय बनाइरहन्छन्। गीतहरू परिवर्तन भएका थिए। मुक्ति र स्वतन्त्रताका लागि गुराँस र बुकी फुल्ने पहाडको केटोलाई सहरको गल्ली र छेटोले ओतसम्म दियो, तर उनले सहरसँग कुनै खास खुसी र सुख मागेनन्। सङ्घर्ष नै रोजेर उनी यहाँसम्म आएका हुन्।